हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, मेरो ब्लग चाहिँ मैले एका बिहानै सुरु गरिसकेको छु। एका बिहानै भन्दा पनि साथीहरू, मेरो चाहिँ नानी बाबुहरू स्कुल गइसकेको छन् अनि म पनि छिटो छिटो गरेर आज चाहिँ मिटिङ छ अनि मिटिङमा जानुपर्ने छ। अनि यहाँ टाइम पनि 10:30 हुन आँटिसक्यो साथीहरू। बाबुहरूको स्कुलमा चाहिँ प्यारेन्ट्स मिटिङ बोलाउनु भएको छ अनि अस्तिको बारको मिटिङ पनि मैले एटेन्ड गर्नु पाइनँ, त्यही भएर आज चाहिँ म मिटिङ एटेन्ड गर्नु जाँदैछु मेरो बाबुको स्कुलमा। अहिले म तपाईँहरूलाई बाबुको स्कुल देखाउने छु है त साथीहरू। अब म चाहिँ जान्छु छिटो छिटो गरेर, नभए अहिले ढिलो हुन्छ। साथीहरू, म चाहिँ अब सिटीमा चढेँ, अब जाँदैछु। हाम्रो यहाँको बाटो चाहिँ यस्तो उबडखाबड छ नि, बाटो बन्दैछ। ल साथीहरू, म चाहिँ स्कुल पुगेँ। खोइ त कोही पनि प्यारेन्ट्सहरू हुनुहुन्न। गेट नम्बर 2, आज मिटिङ कतापट्टि? ए, यतापट्टि हो। हामी चाहिँ अब 2 नम्बर गेटतिर जाँदैछौँ। तपाईँ पनि हो? आउनुहोस्। गइँदैछ। प्यारेन्ट्सहरू सायद अघि आइसक्नु भयो कि। यो चाहिँ गेट नम्बर 2, हाम्रो मिटिङ चाहिँ आज यहाँ हुनेवाला छ। खै त हो, कोही पनि आउनुभएको छैन। यहाँ चाहिँ आज ओरिएन्टेसन प्रोग्राम छ है साथीहरू हाम्रो चाहिँ यहाँ। म्याम नमस्ते।
नमस्कार, नमस्कार।
ल साथीहरू, प्यारेन्ट्सहरू अब चाहिँ अलिअलि आउनु थाल्नुभयो है, पर्खिँदा पर्खिँदा।
अभिभावक र शिक्षक भेटघाटको अवसरमा, विशेष अवसरमा हजुरहरू सबैलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु।
धेरै धेरै स्वागत भन्न चाहन्छौँ हामी। अनि यो चाहिँ फेरि हाम्रो पुरानै पेरेन्ट्सहरू हो, तर पनि किन सबैजना आउनु भएन होला भनेर म सोचिराखेको छु। रहेछ, हामीले एकदमै बृहत रूपमा चाहिँ बच्चाहरूलाई बृहत योजनाहरू बनाएर चाहिँ स्कुलले चाहिँ स्ट्राटेजीहरू बनाएर चाहिँ बच्चालाई धेरैभन्दा धेरै कुराहरू दिनुपर्ने रहेछ भन्ने कुरामा चाहिँ हामीले चिन्तन मनन गरेर खोज अनुसन्धान गरेर टिचरहरूलाई फेरि पनि ट्रेनिङ गराउँदै तालिम दिँदै हामी अगाडि बढ्ने अवस्थामा छौँ। बक्सभित्र के भेटिन्छ भने भित्रपट्टि चाहिँ के हो, पाइ, चोको पाइ कि के गर्न थाल्यो। अनि त्यस्तो नगर्दैन, माया चाहिँ।
नराम्रो नराम्रो कुराहरू पनि नानीले रिडिङ गर्नु सक्दैन, नेपाली पनि इङ्ग्लिस पनि।
साथीहरू, हाम्रो चाहिँ ओरिएन्टेसन प्रोग्राम चाहिँ सक्यो। अब हामी बाहिर निस्किँदैछौँ। म पनि एकछिन म्यामसँग भेट गर्छु। साथीहरू, प्रोग्राम सक्यो, सबैजना टिचरहरूसँग भेट्नु हुँदैछ प्यारेन्ट्सहरू चाहिँ। अनि हाम्रो यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ सन्डे स्कुलबाट चाहिँ पिक्चर लाने भन्ने तयारी चलिराखेको छ। त्यही भएर चाहिँ प्यारेन्ट्सहरूले चाहिँ यहाँनिर टिचरहरूलाई आफ्नो आफ्नो बच्चाको लागि चाहिँ पैसाहरू जम्मा गर्नु हुँदैछ। अनि त्यही बिचमा यहाँ एकदम चिया आइपुग्यो, चियाको भोगी है। मलाई चाहिँ चिया एकदम मनपर्छ, अन्त ठिक्क चिया पिउने बेला पनि भयो। अनि म चाहिँ चिया पिँदैछु साथीहरू। यहाँ हेर्नुहोस्, म पनि भेट्नुपर्ने छ, अहिले एकछिनमा भेट्छु म, यहाँ अलिक खाली होस् अनि चाहिँ म पनि भेट्छु। हेलो साथीहरू, आज चाहिँ बच्चा अलिक छिटो स्कुल छुट्टी हुँदैछ, किनभने यहाँ आज म्यामहरूको फुटबल छ। अनि त्यही भएर बच्चाहरू चाहिँ पुरा जानुको लागि रेडी भइरहेछ। म पनि बाबुलाई लगेर जाउँ भनेको, यहाँ म्याम लिनु जानुभएको छ भित्र बच्चालाई। ल साथीहरू, मैले त मेरो बाबु खोज्दा खोज्दा बाबु सायद गाडीमै गइसकेछ। अब म पनि जान्छु तल मार्केट, एकछिन काम छ, अनि त्यहाँ मार्केट गएर अनि म पनि घरतिर लाग्छु। बाबुले आज मसँगै जान्छु भनेर भनिरहेको थियो, पर्खेको, मलाई पनि लेटै भयो बाबु पर्खिँदा पर्खिँदै। हेलो हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ आउँदा चाहिँ साधन पाइन्छ, जाँदा जहिले खाली खुट्टे, जहिले खुट्टे हिँड्नुपर्छ है। यहाँनिर चाहिँ साधनै पाउँदैन क्या, या त रिजर्भमा लाउनु पर्यो, रिजर्भमा लगायो भने पनि टाइमको फिक्स हुँदैन। ए अब चाहिँ म घरतिर लाग्दैछु। बाबु चाहिँ अघि गाडीमा गइसकेको रहेछ। अब म जान्छु तल मार्केटमा, अलिकति काम छ, अनि घरको सामानहरू अलिकति मगाउनु भएको छ, अब त्यो किन्छु अनि घरतिर लाग्छु है साथीहरू। म चाहिँ एक्लै एक्लै हिँड्दैछु यहाँनिर। आज सर्टकट बाटो, साधन पनि पाइएन, आउँदाखेरि सिटी नै पाइँदैन हौ साथीहरू, जाँदाखेरि मात्रै पाइन्छ। यस्तो राम्रो बाटो छ हेर्नुहोस् न, यहाँ यसरी पुल छ अनि यहाँबाट सिधा उहाँ पर पुग्ने बित्तिकै यहाँ चाहिँ मार्केट निस्किन्छ, मेन बाटो निस्किहाल्छ। अनि एक्लै हिँड्दैछु घाममा, के गर्ने अब है, साधन नभएपछि। वा, तिनवटा बतक यहाँनिर पानीमा नुहाउँदैछ। यस्तो हनुमानजीको मन्दिर रहेछ यहाँ चाहिँ। त्यो बाटोबाट म एक्लै एक्लै आएँ, साथी पनि छैन, के गर्ने, एक्लै हिँड्नुपर्छ यहाँ। अब यहाँबाट सिधा उता निस्किँदा चाहिँ मार्केट आइपुगिहालेँ है साथीहरू। अब ल, यस्तै छ जिन्दगी, एक्लो एक्लो, एक्लै हिँड्ने एक्लै जाने, के गर्ने, साथीभाइ छैन। अब साथीभाइसँग पनि हिँडेर पनि काम छैन होइन साथीहरू, आफ्नो बच्चाको स्कुलको लागि त आफै हिँड्नु परिरहेछ। कुना कप्चा भए पनि सर्टकट भए पनि आफै यसरी हिँड्ने हो। अब अलिअलि घरको सामान किन्नु पर्ने छ, कति घरदेखि बार बार निस्किनु होइन। अब म यहाँबाट सट्ट मार्केट निस्किन्छु अनि सामान किन्ने, त्यहाँदेखि अनि घर जाने है। हस् त साथीहरू, यसरी नै मलाई एकदम धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला अनि मेरो च्यानललाई धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको ब्लग यहीँ समाप्त गर्दैछु। हस् त, अर्को ब्लगमा भेटौँ। Bye bye.